सो पहिलो कविता चाहिँ सुन्दरता किन खोज्छौ तिमी, नाम आज लास्टमा। सुन्दरता किन खोज्छौ तिमी जब सुन्दरता तिमीमै छ। अन्धेरी रातमा उज्याली किन खोज्छौ तिमी जब उज्याली तिम्रो मुस्कानमै छ। अरूसँग भएका कुरा किन खोज्छौ तिमी जुन तिमीलाई चाहिन्छ तिमीसँगै छ। खुसी बाहिरी संसारमा किन सोध्छौ साथी, खुसी त तिम्रो हाँसोभित्रै छ। संसारमा महँगो सामान किन खोज्छौ तिमी जब बहुमूल्य जीवन तिम्रो तिमीसँगै छ। मेरो जीवन नराम्रो छ किन भन्छौ तिमी जब जीवनमा के के हुन्छ सबै तिम्रै हातमा छ। अरूको सहारा किन खोज्छौ तिमी जब तिम्रो सहारा दिन तिम्रो आत्मबल तिम्रो साथमा छ। होला कहिलेकाहीँ तिम्रो दिन राम्रो हुँदैन, तिम्रो मनको कुरा कसैले बुझ्दैन, राति खाना खाएको पच्दैन, कसैले नि तिम्रो मनको भावना त्यो मनभित्रसम्म बुझ्न सक्दैन। तर त्यो बोली एक दिन कसैको मनमा छुन्छ कि? प्रयास गर्दै गर न, तिम्रो मनको कुरा कसैको मनभित्रसम्म पुग्छ कि? होला दुःखको आँसु बग्ला धेरै दिनसम्म, तर एक दिन तिम्रो आँखाबाट यस्तो आँसु बग्नेछ जुन खुसीको हुनेछ। आउनेछ खुसीको आँसु, तिमीलाई भावना आउनेछ कि म मनबाट हाँसु, मजाले नाचु, गीत गाउँ, रमाउँ, सबैलाई हँसाउँ। तर यो नबिर्सिनु कि आज हाँस्छौ त भोलि रुनुपर्छ, आज रुन्छौ त भोलि हाँस्नुपर्छ। नखोज तिमी सुख मात्र कहिले र नसोच पनि कि दुःख मात्र हुन्छ जहिले। र एउटा कुरा याद राख, केही कुराको आश नराख, तर आफूले आफूलाई जहिले खास राख। तिमी मात्र हो तिम्रो साँचो सहारा, त्यसैले तिमी नै हो तिम्रो भविष्य। अब बनाउन छोडिदेऊ केही बहाना। Thank you. सब कुरा राम्रो चलिरहेको हुन्छ, त्यही पनि सम्बन्ध टुट्छ अनि लाइक दुईजना बिचमा कुरा पनि हुन भएको हुँदैन नि त, त्यस्तोको लागि है। यदि तिमीले मलाई नराम्रो मान्यौ भने पनि तिम्रो लागि नराम्रो त सोचेको थिएन नि है। होला दिए तिमीलाई मेरो सबै सुख, तर मलाई चाहिएको त्यो माया तिमीले दिएनौ नि है। ठिकै छ बितेको पलको नराम्रो भाग म भए, तर त्यस अगाडिको छोटो समयको राम्रो भाग पनि त म थिएँ नि है। तिम्रो सबै दुःख लिएको थिएँ मैले, नढाँटी भन त सुख पनि दिएको थिएँ नि त है मैले। होइन ठिकै छ हाम्रो सम्बन्ध टिकेन आज, तर मनभित्रको एउटा छुट्टै मायाको सहरमा तिमी र म सँगै त छौँ नि है। होला म टाढा भए तिमीबाट यो समयमा, तर त्यो बितेको पलहरूले तिमीलाई मेरो याद त दिलाउँछ होला नि है। घाम बन्ने सोचेको थिएँ, बन्ने बित्तिकै अस्ताए। जुन बन्ने सोचेको थिएँ, बादल पछाडि नै हराए। खोला बन्न खोजेको थिएँ, मूलबाट नै सुके। त्यो उज्यालो आकाश बन्न खोजेको थिएँ, अन्धकारमै लुके। तिम्रो लागि फुल बन्न खोजेको थिएँ, तर ओइलाएर गए। तिम्रो लागि जीवनको कथा लेख्ने एउटा खाली कागज बन्न खोजेको थिएँ, तर आधी कथामै हाम्रो त्यो कागज च्यातियो है। तिम्रो लागि गीत लेख्छु भनेको थिएँ, तर त्यो गीतको बोल नै बिर्सेँ है मैले। तिमीलाई सम्झिन्छु भनेर मनमा राखेको थिएँ, तर आज आफ्नै मनलाई बिर्सिएँ है। Thank you.
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।